नमस्कार, म Rajendra Acharya, principal of Kadambari Academy, Birgunj, Nepal. Dynamic software हामीले लगभग एक दशकभन्दा बढी नै समयदेखि प्रयोगमा ल्याइरहेका छौँ र यसको सुरुवाती चरणमा हामीले यसलाई डेस्कटप रूपमा प्रयोग गरेका थियौँ भने अब अहिले आएर यस अनलाइन बेसिसमा कन्भर्ट भइसकेको अवस्थामा डाइनामिकले दिने सेवा सुरुदेखि नै सराहनीय छ। हामी technical support time to time कुनै पनि समयमा उपलब्ध भएको हुनाले नै डाइनामिक सफ्टवेयर अहिलेसम्म हामी प्रयोगमा निरन्तरता पाइरहेको छ र डाइनामिकको सम्पूर्ण टिमहरू इनर्जेटिक, हेल्पफुल भएकोले पनि हो। र डाइनामिकको फिचरहरूमा हाम्रो अब एकाडेमिक फिचर छँदैछ, एक्जामिनेसन त्यसमा इन्क्लुड हुन्छ, डिफ्रेन्ट मोडल्सहरू छ, फी स्ट्रक्चर, फीका मोडलहरू अलगै छ, ट्रान्सपोर्टेसन पनि उहाँहरूले गर्नुभएको छ, लाइब्रेरी त्यसमा छ। भनेको मतलब डिफ्रेन्ट सेक्टरको डिफ्रेन्ट फिचर्सहरू छ। र अझै यसको राम्रो पक्ष मलाई एउटा के लागेको भन्दाखेरि हामीलाई कुनै रिक्वायरमेन्ट छ भने हामीले इमिडिएट त्यसलाई रिक्वायरमेन्टको हिसाबले पनि मोडिफाई गर्न सक्ने स्थिति छ र त्यो भइ पनि रहेको छ र मैले त्यसमा धेरै मोडिफाई पनि गरेको छु, किनभने सबै स्कुलहरूको आफ्नो आफ्नो रिक्वायरमेन्ट फरक फरक हुनसक्छ र डाइनामिकको एप पनि त्यतिकै इफेक्टिभ छ। इन्फर्मेसन दिनहरूको लागि, गार्जियनसँग कन्ट्याक्टमा रहन, बच्चाहरूलाई पनि इन्फर्मेसन प्रोभाइड गर्न त्यो पनि सजिलो छ। र अर्को यसबाट जस्तै मैले बढी बेनिफिट अझै पाएको भनेको पेन्डेमिकको समयमा हो। कोभिडको समयमा अनलाइन क्लासेसहरू डाइनामिक एपबाटै मैले सञ्चालन गरेँ। हुन त त्यतिखेर हामीसँग अप्सनहरू पनि थियो, अरू अप्सन हुँदाहुँदै पनि डाइनामिक भनेको एउटा सेक्योर सेफ भएकोले गर्दा पर्टिकुलर टार्गेटेड मान्छेमा मात्रै जाने हुनाले हामीले एपबाट नै गऱ्यौँ र त्यो एकदम फ्रुटफुल पनि थियो र त्यसमा हामी सक्सेस पनि भयौँ र टेक्निकल सपोर्ट पनि त्यतिखेर हामीले राम्रै पाएको हौँ। र डाइनामिक सफ्टवेयरको प्रयोग गर्नको लागि अरू विद्यालय, हुन त उहाँहरूले विद्यालयको मात्रै पार्ट छैन, अरू अरू सेक्टरमा पनि उहाँहरू इन्भल्भ हुनुभएको रहेछ र अरू अरू बिजनेस सेक्टरमा हुन्छ, इन्डस्ट्रियल सेक्टरमा छ, डिफ्रेन्ट सेक्टरमा उहाँहरू हुनुहुन्छ, त्यो कुरा मलाई जानकारी पनि छ। त्यसले गर्दा पनि डाइनामिक सफ्टवेयर कुनै पनि सेक्टरमा हामीले युज गर्नलाई सहज हुन्छ, किनभने हामीले आफ्नो रिक्वायरमेन्ट अनुसार यसलाई ढाल्न सक्ने अथवा यसलाई मोडिफाई गर्न सक्ने भएकोले पनि यो सजिलो हुन्छ जस्तो मलाई लाग्दछ।
Dynamic Technosoft Private Limited, best in the business of software company since 2010.